प्रयोग गरेको छु जुन अकर्णप्रिय हुन सक्छन्। तसर्थ म यी शब्दहरूले प्रस्तुत गर्ने बिम्बहरू यहाँहरू समक्ष पेश गर्न चाहन्छु। यसमा प्रयोग गरिएको एउटा कालो सुन भनेर भनिएको छ, ब्ल्याक गोल्ड, जसलाई हामीले यो क्रुड ओइल यसलाई संज्ञा दिन्छ। र अर्को रक्ताम्य यौनाङ्ग भन्ने शब्द प्रयोग गरेको छु। यो शब्दले हजुरको वार क्राइमलाई रिफ्लेक्ट गर्छ र म समय नलिकन मेरो रचना वाचन गर्न अनुमति चाहन्छु। र मेरो कविताको शीर्षक छ दुख्ने रारालेही। रारालेही भन्ने यहाँहरूले सुन्नुभएको छैन भने यो जुम्लाको कुनै एउटा विकट गाउँ हो र यसलाई विकट यसकारण भनिन्छ कि यो काठमाडौँदेखि धेरै टाढा छ। र अर्को सोधिने प्रश्न हो कि यो काठमाडौँदेखि टाढा हो या काठमाडौँदेखि यो गाउँ टाढा हो। दुख्ने राराले। उति बेलाको छापामारको दुश्मनको छोरोमा, उति बेलाको छापामारको दुश्मनको छोरोमा कहिले भकारी काटेर लगे, कहिले आमाको मजेत्रो च्यातिदिए, कहिले भकारी काटेर लगे, कहिले आमाको मजेत्रो च्यातिदिए। अनि ती कुन्दा र 303का डाबहरूले सिचेको मेरो चेलीको रक्ताम्य यौनाङ्ग अझै पनि ओदान कुरेर अझै पनि ओदान कुरेको नसही दुख्ने यो मुटुले झलझली राराली सम्झन्छ। उति बेलाको छापामारको दुश्मनको छोरोमा हिङको टालो बानेका बाबु साहेबले चारो लिएर नफर्केपछि, हिङको टालो बानेका बाबु साहेबले चारो लिएर नफर्केपछि चरु बनाउन राखेका जौका दानाहरूलाई, चरु बनाउन राखेका जौका दानाहरूलाई काटो बनाएर खाइदिए। अचेल खाडीमा त्यही चरु खोज्ने काम गर्छु, अचेल खाडीमा त्यही चरु खोज्ने काम गर्छु। तर उति बेला डोसेको ओदानले अझैसम्म पनि हाँडी नपाउँदा दुख्ने यो मुटुले झलझली राराली सम्झन्छ, झलझली राराली सम्झन्छ। उति बेलाको छापामारको दुश्मनको छोरोमा कसौडीमा भोग पकाउने त्यो ओदान लुटेर, कसौडीमा भोग पकाउने त्यो ओदान लुटेर मलाई उपहारमा भ्रष्टाचार, कुशासन, छल र धोकाको छर्रा दिने मेरो मालिकको गाउँ, मलाई उपहारमा भ्रष्टाचार, कुशासन, छल र धोकाको छर्रा दिने मेरो मालिकको गाउँ सुन्छु आजकल पखालाको औषधि नपाएर छटपटाउँदो छ, तर पनि जवानीलाई खरकट्टीमा लुकाएर मेरो मालिकको लागि खाडीमा चरु खोज्ने मेरो रगत कालो सुनले विषाक्त हुँदा दुख्ने यो मुटुले झलझली राराली सम्झन्छ। उति बेलाको छापामारको दुश्मनको छोरोमा मेरो मालिकको लागि अचेल खाडीमा चरु खोज्ने काम गर्छु, हिजो आज खाडीमा चरु खोज्ने काम गर्छु। तर उति बेला डोसेको ओदानले अझैसम्म पनि हाँडी नपाउँदा दुख्ने यो मुटुले झलझली राराली सम्झन्छ। र उसैलाई गाली गरेर खोक्रो राष्ट्रवादको नारा लगाएर उसै कहाँ गएर ल्याप्चे भेटिदिएर फर्केर आएर आफ्नो 3 पुस्ता 4 पुस्तासम्मलाई पुग्ने सम्पत्ति आर्जन गरिदिनका लागि टुरो बनेका म जस्ता नरबहादुर, टुरो बनेका म जस्ता छोरा, टुरो बनेका मेरा बहिनी जस्ता बहिनीहरू र विधवा भएका मेरा आमा जस्ता आमाहरूप्रति म यो कविता समर्पण गर्न चाहन्छु। धन्यवाद।